थाइरोइड जस्तै मिल्दाजुल्दा अन्य रोगहरू पनि हुन्छन्। त्यसकारणले कहिलेकाहीँ खुट्टाहरू सुन्निने लक्षणहरू जुन आउँछ, प्रेसरहरू बढ्ने लक्षणहरू आउँछ, यी अन्य कारणले पनि हुने भएको भएर थाइरोइड सँगसँगै अरू जाँचहरू पनि गर्नुपर्ने आवश्यकता हुनसक्छ। यदि तपाईँलाई थाइरोइड छ भने यसको असरहरू जस्तै हाइपोथाइरोइडिजममा ब्लड प्रेसर बढ्ने, कोलेस्ट्रोल बढ्ने र वेट बढ्ने, यी तिनवटा कुरालाई मध्यनजर गरेर तपाईँले वेट नबढ्ने चिज खान पर्यो, कोलेस्ट्रोल नबढ्ने चिज खान पर्यो र यो ब्लड प्रेसर नबढ्ने चिज खान पर्यो। आलु खान हुन्न, बन्दा खान हुन्न भन्ने कुराहरू जुन पहिला पहिला भन्ने गरिन्थ्यो नि, त्यो बारेर तपाईँलाई थाइरोइडमा केही फाइदा छैन। जसले गर्दा चिया कफी नखाने, धेरै चिल्लोपन नखाने, मदिराजन्य पदार्थहरू नखाने। नमस्कार, म doctor Mahendra Kumar Agrahari, consultant physician, हाल भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु र आज हामीले यहाँ चाहिँ विशेष गरी थाइरोइडको बारेमा केही कुराहरू जोड्दैछौँ। थाइरोइड भनेको के हो? थाइरोइड भनेको हाम्रो शरीरमा रगतमा जाँच गर्दाखेरि TFT भन्ने टेस्ट गर्दाखेरि यसको मात्रा घट्ने वा बढ्ने हुन्छ। यदि तपाईँको शरीरमा T3 र T4 बढ्ने र TSH घट्ने भयो भने त्यसलाई हामीले हाइपरथाइरोइडिजम भन्छौँ। त्यस्तै गरेर T3 र T4 कम हुने र TSH बढी भयो भने त्यसलाई हाइपोथाइरोइडिजम भन्छौँ। र यसबाहेक थाइरोइड क्यान्सर र थाइरोइडको गोइटर गलगाँड पनि हुन्छ, जुन कुरा चाहिँ हामीले विभिन्न परीक्षणहरू गरेर पत्ता लगाउन सकिन्छ। सो थाइरोइड छ कि छैन भनेर सुरुमै परीक्षण गर्नुभन्दा अगाडि तपाईँले चिकित्सकको सल्लाह लिनुपर्छ। किन लिने भन्दाखेरि तपाईँले ब्लड परीक्षण गर्ने, भिडियो एक्सरे गर्ने अथवा अरू ट्युमर मार्कर्सहरू जाँच गर्ने भन्ने कुरा चाहिँ पत्ता लगाउनलाई, सल्लाह गर्नलाई चाहिँ सुरुमा चिकित्सकलाई भेट्ने। र थाइरोइड जस्तै मिल्दाजुल्दा अन्य रोगहरू पनि हुन्छन्। त्यसकारणले कहिलेकाहीँ खुट्टाहरू सुन्निने लक्षणहरू जुन आउँछ, प्रेसरहरू बढ्ने लक्षणहरू आउँछ, यी अन्य कारणले पनि हुने भएको भएर थाइरोइड सँगसँगै अरू जाँचहरू पनि गर्नुपर्ने आवश्यकता हुनसक्छ। तसर्थ चिकित्सकको सल्लाह बमोजिम हामीले थाइरोइड फङ्सन टेस्ट अथवा थाइरोइड जाँच र अन्य जाँच गराउनु पर्ने हुन्छ। र थाइरोइडमा हामीले आज विशेष यहाँ हामीले प्रस्तुत गर्न के खोजेको छौँ भने थाइरोइड भइसकेपछि के खाने के नखाने भन्ने कुरा चाहिँ बिरामीहरूको प्राइम कन्सर्नको विषय हुन्छ। त्यही भएर आजकलको नयाँ प्रविधि अनुसार, नयाँ सुझाव सल्लाह अनुसार, नयाँ स्टडी अनुसार के भन्छ भने यदि तपाईँलाई थाइरोइड छ भने यसको असरहरू जस्तै हाइपोथाइरोइडिजममा ब्लड प्रेसर बढ्ने, कोलेस्ट्रोल बढ्ने र वेट बढ्ने, यी तिनवटा कुरालाई मध्यनजर गरेर तपाईँले वेट नबढ्ने चिज खान पर्यो, कोलेस्ट्रोल नबढ्ने चिज खान पर्यो र यो ब्लड प्रेसर नबढ्ने चिज खान पर्यो। अन्य चिजहरू बारेर तपाईँलाई केही फाइदा छैन। तर विभिन्न हामीले पहिला पहिलाको चलन चल्ती अनुसार धेरै कुराहरू चाहिँ बार्नुपर्छ, आलु खान हुन्न, बन्दा खान हुन्न भन्ने कुराहरू जुन पहिला पहिला भन्ने गरिन्थ्यो नि, त्यो बारेर तपाईँलाई थाइरोइडमा केही फाइदा छैन। तसर्थ हामीले के के बार्ने भन्ने कुरामा मेन फोकस हुनुपर्छ, जसले गर्दा चिया कफी नखाने, धेरै चिल्लोपन नखाने, मदिराजन्य पदार्थहरू नखाने, सुर्तीजन्य पदार्थहरू नखाने, यस्तो कुराहरू बार्न सक्नुभयो भने तपाईँले थाइरोइडमा चाहिँ धेरै फाइदा हुन्छ। र अर्को कुरा चाहिँ यदि तपाईँलाई हाइपर थाइरोइडिजम छ भने तपाईँले चाहिँ एक कप चिया कफी खाँदाखेरि पनि असर गर्न सक्छ, जसले मुटुको धड्कन बढाउँछ। क्याफिन भएको चक्लेटहरू, क्याफिन भएको आइसक्रिमहरू अथवा केकहरू खाँदाखेरि त्यसले मुटुको धड्कन बढाउने भएको भएर क्याफिनयुक्त चिजहरू चाहिँ बार्नुपर्ने हुन्छ हाइपरथाइरोइडिजममा। र अन्य थाइरोइडको गोइटरहरू, थाइरोइड क्यान्सरहरूमा केही चिजहरू बार्नु पर्दैन खासै, त्यसको उपचार हुन्छ, उपचारपछि औषधि सेवन गरिराख्नुपर्छ, त्यसमा खाना बारेर केही फाइदा छैन। यो र्युमर हामीले हटाउनको लागि आज यो प्रस्तुति राखेका छौँ। आज मैले थाइरोइड रोग र यसमा खानपिनको बारेमा जानकारी गराएँ। सम्पूर्णको सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।